जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गासागर उपाध्याय। पक्कै पनि यहाँहरूले यो थम्बनेल देखेर पनि जानकारी पाइसक्नुभयो कि मैले यो भिडियोमा बृहस्पति ग्रह अस्त हुँदैछन्, त्यो मिति कहिलेबाट कहिलेसम्म हो अनि त्यसको सूतक लाग्दछ कहिलेबाट अनि कहिलेसम्म रहन्छ। विशेष गरेर यो बृहस्पति ग्रह अस्त भएको बेलामा हामीले के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नै हुँदैन अनि यो ग्रह अस्त कसरी हुन्छ, कुन कुन ग्रह अस्त भएको बेलामा हामीले काम्य कर्म गर्नु हुँदैन, काम्य कर्म के हो र हामीले गर्ने नित्य कर्म भने गर्नु मिल्छ भनिएको छ, नित्य कर्म भने के हो त्यो कुरा पनि मैले स्पष्ट पार्ने प्रयत्न गरिरहेको छु। विशेष गरेर मैले यो भिडियोमा तपाईहरुलाई जानकारी गराउन चाहेको कुरा नै यिनैहरू हुन्। त धेरै फोन आयो, धेरै कल आयो र त्यस कारणले यो भिडियो तयार पारिदिएपछि सम्पूर्ण दर्शक श्रोताहरूका लागि पनि एउटा ज्ञानमूलक बन्न सकोस् भन्ने हेतुले यो भिडियो तयार पार्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै आउन सबै लागौँ प्रस्तुतितर्फ। यो विक्रम सम्वत 2079 सालको चैत्र महिनाको 17 गते शुक्रबारको दिनमा बेलुका 8 बजेर 54 मिनट जाँदा बृहस्पति ग्रह पश्चिम दिशामा अस्त हुँदैछन्। यति बेला अस्त भएको बृहस्पति ग्रह विक्रम सम्वत 2080 सालको वैशाखको 15 गते शुक्रबार रात्रि 3 बजेर 42 मिनट जाँदा पूर्व दिशामा उदय हुन्छन्। यो अवधिभित्र हामीले काम्य कर्म यानि कि कामना राखेर गर्ने कर्म गर्नु हुँदैन। विशेष गरेर यो उदय अथवा अस्त कसरी हुन्छ त्यसबारेमा जानकारी लियौँ अनि त्यस पछाडि यो बृहस्पति ग्रह अथवा शुक्र ग्रह अस्त भएको बेलामा नै हामीले किन काम्य कर्महरू नगर्ने त्यसबारेमा पनि चर्चा गर्ने नै छौँ। ग्रहको गति चलिरहेको हुन्छ, त्यसमा कहिले ग्रहहरू अस्त हुने, कहिले उदय हुने ती कुराहरू हुन्छन्। ज्योतिषशास्त्र अनुसार ग्रहहरू आफ्नो चलायमान गतिको क्रममा विभिन्न समयमा उदय अस्त हुने गर्दछन्। विशेष गरेर सूर्यको नजिक पर्दा ग्रह अस्त हुन्छन् भने सूर्यबाट जब अलगिन्छन्, टाढा हुन्छन् अनि ग्रह उदय हुन्छन्। अर्को अर्थमा क्षितिजमा नदेखिने ग्रहलाई नै अस्त भएको भनेर पनि भनिन्छ। शुक्र र बृहस्पति ग्रह क्रमशः शुक्र ग्रह भने दैत्यको गुरु भने बृहस्पति ग्रह देवताको गुरु। त्यसकारणले यी दुवै गुरुहरू अस्त भएको बेलामा काम्य कर्म, कामना राखिने कर्महरू नगरिने हो। त्यो बेलामा कामना राखिने गरिने कर्महरू वर्जित गरिएको हो। किनभने जब गुरु अस्त हुन्छन्, दैत्यका गुरु हुन् अथवा देवताका गुरु हुन्, दुवै गुरुहरू अस्त रहँदाखेरिमा काम्य कर्म गर्दाखेरिमा ती ग्रहहरूले फल दिन सक्दैनन् र हामीले राखेर जुन मनोवाञ्छित कर्म गर्छौँ त्यो पूर्ण हुँदैन भन्ने पनि शास्त्रमा उल्लेख गरिएको छ। सूर्यसँग लगभग 10 अंश फरकमा पर्यो भने अथवा एउटै राशिमा रह्यो र त्यही राशिमा पनि 10 अंशको फरक पर्यो भने शुक्र ग्रह अस्त हुन्छ भने 11 अंशको वरपर रहँदाखेरिमा भने बृहस्पति ग्रह अस्त हुन्छ। अब सनातन धर्ममा विशेष गरी बृहस्पति र शुक्र ग्रह अस्त भएका बेलामा माङ्गलिक कर्महरू नगरिने चलन रहेको छ। ती माङ्गलिक कर्महरू गरिँदैनन्। अहिले अँगालिएको ज्योतिषशास्त्र, त्यसैमा आधारमा बनाइएका निर्णय सिन्धु लगायतका विभिन्न पुस्तकहरूमा पनि यो ग्रहहरूको उदय अस्त यी बेलाहरूमा नित्य कर्म बाहेक नैमित्तिक कर्महरू भने नगर्ने अथवा गर्नु हुँदैन पनि भनेर स्पष्ट रूपमा बताइएको छ। मुहूर्त चिन्तामणि लगायतका ज्योतिष ग्रन्थहरूका अनुसार शुक्र र बृहस्पति ग्रह अस्त हुनुभन्दा केही दिन अगाडि वृद्ध र केही दिन उदय भएपछि केही दिन समय बालक अवस्थामा रहने भएको हुनाले यो शुक्र र बृहस्पति ग्रह वृद्ध भएको बेलामा र बालक भएको बेलामा पनि हामीले ती काम्य कर्महरू गर्नु हुँदैन भनिएको छ। त्यस कारणले हामीले अघि बताइएको डेट थियो नि, त्यसको अघिल्लो 3 दिन र पछिल्लो 3 दिन पनि काम्य कर्महरू गर्नु भएन। यदि चैत्र महिनाको 17 गते शुक्रबार बेलुका 8 बजेर 54 मिनट जाँदा अस्त हुँदैछ भने त्योभन्दा अघिल्लो 3 दिन ग्रह वृद्ध रहने भयो बृहस्पति ग्रह, त्यसकारणले अघिल्लो 3 दिन भएन र वैशाखको 15 गते रात्रि 3 बजेर 42 मिनट जाँदा उदय भएपछि बालक अवस्थामा रहने बृहस्पति ग्रह भएको हुनाले पछिल्लो 3 दिन पनि त्यहाँनिर हामीले बार्नुपर्ने हुन्छ।
नित्य अर्थात् दैनिक हामीले गरिने सन्ध्यावन्दन, दैनिक हामीले गर्ने पूजापाठ अनि वर्षेनी निश्चित समयमा पर्ने चाडपर्व जस्तो रामनवमी पर्दैछ, अनि वैशाख 1 गते वैशाख सङ्क्रान्ति, सङ्क्रान्ति चक्र परेकाहरूले गएर नदी नुहाउने नहुने, यी विविध प्रसङ्गहरू पनि रहेका छन्। मैले तपाईहरुलाई स्पष्ट पार्दैछु, जुनलाई हामीले अर्को गति नलागेका मानिन्छ। जस्तो यो वर्षमा रामनवमी भनेको हाम्रो नित्य कर्म अन्तर्गत पर्छ, त्यसकारणले रामनवमी हामीले मनाउन सकियो, चैते दशैं मनाउन सकियो। अनि यी चिजहरू यो बृहस्पति ग्रह अस्त भएको बेलामा परेको खण्डमा मैले कुरा गर्दैछु। त्यस्तै गरी अर्को के परेको छ त, वैशाख 1 गते वैशाख सङ्क्रान्ति, सङ्क्रान्ति चक्र परेकाहरूले गएर गण्डकी नुहाउने अथवा दान पुण्यहरू गर्ने त्यो गर्न मिल्छ। तपाईले ती शान्तिका विधिहरू भने गर्नु अवश्य नै पर्ने हुन्छ। तर नित्य कर्म बाहेक अन्य जस्तो घरको निर्माण सुरु गर्ने, घरको जग राख्ने, अनि नवगृह प्रवेश गर्ने, त्यस्तै नयाँ व्रतको आरम्भ गर्ने त्यो कुरा पनि गर्नु हुँदैन। पहिल्यैबाट गर्दै आउनुभएको छ भने, यदि आइतबारे व्रत बस्नुभएको छ भने बृहस्पति ग्रह अस्त भएको बेलामा पनि तपाईले व्रत बस्न मिल्छ। तर यो बृहस्पति ग्रह अस्त भएको बेलामा प्रारम्भ गर्न अथवा उद्यापन गर्न, सबैले समाप्त गर्नु पनि हुँदैन। यो बेलामा कन्टिन्यू अगाडि बढाउन मात्र हुन्छ। त्यस्तै गरी नयाँ मन्दिर निर्माण गर्न, सप्ताह, नवाह आदि अनुष्ठान, व्रत, विवाह भने यो बृहस्पति ग्रह अस्त भएको बेलामा गर्नु हुँदैन। त्यस्तै आवश्यक मानिने जन्म, मृत्यु आदि संस्कार भने गर्नुहुन्छ। बृहस्पति र शुक्र ग्रह अस्त हुँदा पनि नित्य कर्म भने रोकिँदैनन्, नैमित्तिक कर्म भने गर्नु हुँदैन। जस्तो अघि पनि मैले बताएँ, नित्य कर्म भनेको अर्को गति नलागेका, हामीले दैनिक पाञ्चायन पूजा गर्छौँ, त्यो हामीले मजाले गर्न मिल्छ। मन्दिरमा दैनिक पूजा हुन्छ, त्यो दैनिक पूजा गर्न हुन्छ। तर हामीले दैनिक कर्म बाहेक अन्य कर्महरू जस्तो गृह प्रवेश अघि पनि बताइयो, गृह प्रवेशको कुरा भयो, गृह आरम्भको कुरा भयो, अनि कहिल्यै तपाईले दर्शन नगर्नु भएको भगवानको पनि दर्शन गर्नु हुँदैन भनिएको छ। नयाँ ठाउँमा जस्तो भाकल छ भने तपाईले यो बृहस्पति ग्रह अस्त भएको बेलामा गएर दर्शन गर्नु हुँदैन, त्यो काम्य कर्म अन्तर्गत पर्यो, त्यो तपाईको पूर्ण नहुन सक्दछ। त्यस्तै गरी यो बेलामा तपाईले अब वैशाख लागिसकेपछि वैशाखको 15 गते त बल्ल रात्रि उदय हुने हो, 16, 17, 18 गतेसम्म हुँदैन, 19 गतेबाट मात्र पूजापाठ छुट हुन्छ, अर्थात् 19 गतेबाट मात्र पूजापाठ खुल्छ। त्योभन्दा अगाडि विवाहका आयोजनाहरू पनि गर्नु भएन। यदि तपाईँ विदेश हुनुहुन्छ अनि वैशाखको सुरुवातीमा नै आएर विवाह गर्ने योजना बनाइरहनु भएको छ भने त्यो कुरा पनि ख्याल गर्नुहोला। वैशाखको 19 गते पछाडिबाट मात्र अनि पूजापाठ प्रारम्भ हुन्छ, त्योभन्दा अगाडि काम्य कर्महरू गर्नु हुँदैन। दर्शक मित्र, यहाँहरूलाई मैले लगभग सम्पूर्ण कुराहरू बुझाउने प्रयास गरेँ र त्यस्तै अन्य ग्रहहरू अस्त हुँदामा अथवा उदय हुँदाखेरिमा पनि यो कुराहरू लागु हुँदैन, मात्र बृहस्पति र शुक्र ग्रह उदय अस्तको बेलामा यो लागु हुन्छ। सूर्य ग्रहको आसपासमा हुँदा बुध ग्रह पनि बेला बेलामा उदय अस्त हुन्छ, शनि ग्रह पनि बेला बेलामा उदय अस्त हुन्छ। यी कुराहरूमा भने हामीलाई यो पूजापाठ गर्न नहुने भन्ने कुराहरू विधान रहेको छैन। र सूर्य र चन्द्रमा भने सधैँ आफ्नै गतिमा चलिरहेका हुन्छन्, राहु र केतु पनि वक्र गतिमा हिँडिरहेका हुन्छन्। बाँकी रहेका ग्रहहरू भने उदय अस्त हुन्छन्। त्यसमध्येमा पनि बृहस्पति र शुक्र ग्रह उदय अस्तमा विशेष यो नियम लागू हुन्छ। तपाईलाई कुनै पनि कुराहरू अस्पष्ट भयो भने अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईहरूलाई बुझाउने मैले प्रयत्न गर्नेछु। र अर्को भिडियो कुन टपिकमा ल्याउँ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको बसाइमा यहाँहरूलाई अब हुने बृहस्पति ग्रह अस्त र त्यो बेलामा गर्न हुने कर्म र गर्न नहुने कर्मको बारेमा बुझाउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।